सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरूलाई नेपाली काङ्ग्रेसको पार्टी अफिसमा स्वागत छ। भर्खरै नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकले निम्नलिखित निर्णय गरेको छ, जुन म यहाँहरूलाई पढेर सुनाउँछु। 1, नेपालको संविधानको धारा 62 बमोजिम 2079 फागुन 25 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदका लागि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट पूर्व सभामुख तथा नेपाली काङ्ग्रेस पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई उम्मेद्वार प्रस्तुत गर्ने निर्णय यो बैठकले गरेको छ। 2, नेपालको संविधानको रक्षा।